यहाँको कस्तो रह्यो अनुभव, कस्तो रह्यो? अब पहिलो एउटा यो पहिलो बैठक पनि रह्यो, यहाँको अनुभव कस्तो रह्यो?
यो एउटा ऐतिहासिक एउटा यो समय र ऐतिहासिक एउटा चाहिँ यो जिम्मेवारी चाहिँ हो। र लामो समय तपाईँको नेपालको राजनीतिक चाहिँ इतिहास भनेको सङ्घर्षै सङ्घर्षको इतिहास चाहिँ हो।
जस्तो प्रदेश समिति।
हामी लामो समय सङ्घर्षमा हामीले बितायौँ। 10 वर्षको जनयुद्ध र जनआन्दोलन र विभिन्न खाले आन्दोलनहरू समाज परिवर्तनका लागि चाहिँ भएका चाहिँ थिए र यसबाट ठुलो उपलब्धि नेपाली जनताका लागि संविधान चाहिँ थियो र यो संविधानको कार्यान्वयनको चाहिँ बाटोमा हामी अगाडि बढेका चाहिँ छौँ। र पहिलो काम भनेको 3 तहको चुनाव चाहिँ स्थानीय तहको चुनाव, प्रतिनिधि र त्यसै प्रदेश सभाको चुनाव हामीले सम्पन्न गऱ्यौँ। र त्यसपछिको दोस्रो हाम्रो अगाडिको जिम्मेवारी भनेको तिनै तहका ऐन कानुन चाहिँ बनाउनु चाहिँ छ। यो पुरा गरिसकिसकेपछि अब यो देश आर्थिक हिसाबले समृद्धिको दिशामा अगाडि बढाउने र जुन विकास निर्माणको हिसाबले पछि परेको यो चाहिँ मुलुकलाई अगाडि बढाउनका लागि एउटा ऐतिहासिक दायित्व चाहिँ हो, नयाँ जिम्मेवारी चाहिँ हो। यो जिम्मेवारी अहिलेका हरेक क्षेत्रका चाहिँ निर्वाचित चाहिँ जनप्रतिनिधिहरूको लागि एउटा ठुलो चुनौती पनि हो र यो आफैमा ठुलो अवसर पनि हो। यो अवसरको चाहिँ हामीले ठिक ढङ्गले चाहिँ सदुपयोग गर्न सक्यौँ भने साँच्चीकै इतिहासका चाहिँ हामी एउटा नयाँ मान्छे बन्न सक्छौँ। यो हाम्रो अगाडिको लागि ठुलो चुनौती चाहिँ छ।